आज राष्ट्रको लागि एमसीसीको विषयमा गङ्गा चौधरी एक्लै भए पनि एमसीसीको विरोध गर्यो महिला। त्यो सदनभित्र मैले भनेकी थिएँ, यदि एमसीसीमा गङ्गा चौधरीले सिग्नेचर गर्यो भने मेरो 5 जनाको परिवार छ, मलाई गोली ठोक्ने म अधिकार दिन्छु, तपाईँहरू आएर गोली ठोक्नुहोस् भनेको थिएँ। मैले सिग्नेचर गरिनँ। संविधान सभा सदस्य हुँदा मैले संविधानमा सिग्नेचर गरिनँ, किनकि मेरो राष्ट्र विरोधी संविधान जारी भएको थियो। त्यतिखेर मैले कमल थापा दाईको खुट्टा समातेर रोएकी थिएँ, दाई सिग्नेचर नगर्नुहोस्, यो संविधानमा सिग्नेचर गर्नु भनेको हाम्रो देशमा ग्रहण लगाउनु हो भनेर मैले त्यतिखेर उहाँलाई भनेको थिएँ। तर आफ्नो स्वार्थको लागि उहाँहरूले सिग्नेचर गर्नुभयो। तर ढिलै भए पनि उहाँहरूले राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाइराख्नु भएको छ, त्यसको लागि म उहाँहरूप्रति गर्व गर्छु। उहाँ पनि एउटा राष्ट्रिय जनआन्दोलनको मेम्बर हुनुहुन्छ कमल थापा, जुन 15 गते घोषणा गर्नुभएको छ। उहाँले गर्ने होइन, आन्दोलन समितिले घोषणा गर्नुपर्ने हो। खै कार्यक्रम हाम्रो जगमान दाई हुनुहुन्छ सल्लाहकार, किन सल्लाह दिनुभएको छैन? यदि दिनुभएको छैन भने किन तिनीहरूले मान्नु भएको छैन? दिनुभएको छ भने म यो कुरा भन्न चाहन्छु, आज त्यो बन्दीहरूलाई कसले रिहा गर्छ? घाइतेलाई कसले संरक्षण गर्छ? जुन शहीद भएका छन् तिनीहरूको परिवारको संरक्षण कसले गर्छ? यो कुरा हामी महिलाहरूले उठाउनु पर्ने जरुरी छ। अन्यथा नलागोस्। गङ्गा चौधरी आन्दोलनको जगबाट उठेको गङ्गा चौधरी हो। कसैले मलाई फुल माला र खुट्टा मलेकै भरमा मलाई संसद बनाएको थिएन। त्यसकारणले म के भन्न चाहन्छु भने म जदौ मालिक भन्न जान्दिनँ, म कसैको पाउ मल्न जान्दिनँ। गङ्गा चौधरीको आवश्यकता छ भने गङ्गा चौधरीलाई खोज्छ, आवश्यकता छैन भने गङ्गालाई नखोजे पनि हुन्छ। उसको हात खुट्टा 5वटाहरू एकदम चलायमान छन्, जतिफेर जे पनि काम गर्न सक्छ। तर म आफैलाई सोध्छु, यो माटोको लागि मेरो आवश्यकता छ। जब जब पृथ्वीमा युग परिवर्तन हुन खोज्छ तब तब नारीहरूमाथि अन्याय र अत्याचार हुन्छ। चाहे त्रेता युगको कुरा गरौँ, चाहे द्वापर युगको कुरा गरौँ, अहिले कलियुगको कुरा गर्दाखेरि प्रत्येक दिन हाम्रा नारीहरू बलात्कृत हुँदैछन्। त्यसैले मेरो गुरुले भन्ने गर्नुहुन्छ, 3वटा माताहरूको रक्षा गरौँ अनि मात्रै देश बन्छ। त्यो माता को को हुन्? गौमाता, धरती माता र जन्म दिने माता। यिनीहरूको संरक्षण गरेपछि मात्रै हाम्रो सुशासन प्राप्त हुन्छ, हाम्रो देश भने जस्तो हुन्छ। हामीले के सोच्यौँ भने अहिले जुन राष्ट्रिय जनआन्दोलन भनेर एउटा कार्य समिति बनेको छ, त्यो कार्य समितिले अहिलेसम्म कुनै कार्यक्रमहरू दिन सकेको छैन। हाम्रा राष्ट्र र राष्ट्रियताको लागि हामी सबै उठ्यौँ। आज कतिजनालाई राष्ट्रद्रोहको मुद्दा दायर गरेको छ, तर हामी आफ्नो घरभित्र दुलोभित्र छिरेर चुपचाप लागेर बसेका छौँ। के हामी यसरी घरभित्र चुपचाप लागेर हामी जुन उद्देश्यका साथ बाहिर निस्केका छौँ त्यो प्राप्त हुन सक्छ? प्रश्न यहाँ छ। जबसम्म हामी पार्टीको झन्डा भन्दा माथि उठ्न सक्दैनौँ तबसम्म हामी राष्ट्रियता देख्दैनौँ। मेरो पार्टीले हामीलाई कारबाही गर्ला कि, म पार्टीभन्दा बाहिर गएर राष्ट्रको लागि बोल्यो भने मलाई यो पदबाट बहिष्कार गर्ला कि भन्ने अझै पनि हाम्रो मन मस्तिष्कमा गुन्जिरहेको छ र खट्किरहेको छ। अनि यसरी हामीले बोलेको कुरा हामी कार्यान्वयन गर्न सक्छौँ? सक्दैनौँ। अस्ति हामी 8 गतेको दिन महिलाहरू कालो ड्रेस लगाएर जुन हाम्रो राजबन्दीहरू छन् उनीहरूको रिहाईको निम्ति सरकारको विरुद्धमा कालो ड्रेस लगाएर जाने भन्ने कुरा गर्यो, तर पार्टीभित्र रहेका महिला दिदीहरूले त्यसलाई भाँड्न कोसिस गरे, भाँडियो पनि। अनि यसरी हामीले सोचेको कुरा महिला महिला भन्छौँ, महिलाको खुट्टा महिला तान्यो भने हामी अगाडि बढ्न सक्छौँ? सक्दैनौँ। गङ्गा चौधरी एमालेको पूर्व केन्द्रीय सदस्य, म अहिले पार्टी किन छोडेँ? त्यहाँ विथितिको विरुद्धमा सोझा साझा र राष्ट्रियताको जो बोकेको छ त्यसको विरुद्धमा पार्टी लाग्यो, त्यस कारणले गङ्गा चौधरी पनि त्याग्यो। त्यो त्याग्ने हिम्मत छ भने तपाईँ असली राष्ट्रवादी हो, होइन भने मेरो पार्टी मेरो पार्टीभन्दा देश ठुलो हो कि देशभन्दा पार्टी ठुलो हो? मेरो गुरुले भन्ने गर्नुहुन्छ, म पनि मानव धर्म विकास संस्था बाबा जय गुरुदेवको चेला हो। म जन्मजात माछा मासु खाँदैन, म अहिंसाको विरोधी हो। मेरो गुरुले भन्ने गर्नुहुन्छ, सबभन्दा ठुलो भक्ति भनेको देशभक्ति हो। जब आज इन्डियाको एउटा हामी काश्मीरको घटनाको लागि लिउँ, त्यहाँका मुस्लिम एक भएका छन्, राष्ट्रप्रति वफादार भएका छन्। आखिरमा त पाकिस्तान भनेको त मुस्लिम कन्ट्री हो नि, तर राष्ट्रको लागि भारतको सम्पूर्ण मुस्लिमहरू हामी पहिले आफ्नो देश रोज्छौँ भन्ने कुरा गरे, तर हामी के गर्छौँ भने हामी आफ्नो पार्टी रोज्छौँ, पार्टी रोज्छौँ, हामी देश रोज्दैनौँ। देशभन्दा माथि झन्डा, पार्टीको झन्डा भन्दा माथि एकचोटि उठेर हेर्नुहोस्, नेपालको झन्डा मुनि आउनुहोस्, राष्ट्र के हो त्यसपछि थाहा हुन्छ कि मेरो राष्ट्र के हो। म समितिको सभापति हुँदा विभिन्न देशहरूमा भ्रमण जाँदा म 4-5 दिन बिताउँदा मलाई देशप्रति यस्तो माया हुन्छ। देश के हो भन्ने कुरा विदेशमा 50 डिग्री तापक्रममा आफ्नो नङ र खुट्टा खियाउनेलाई सोध्नुहोस् कि मेरो राष्ट्र के हो, मेरो मातृभूमि के हो भन्ने कुरा उनीहरूलाई मात्रै पीडा हुन्छ। हामी त पार्टीमा बस्यौँ भने मलाई मन्त्री बनाइदिला कि संसद बनाइदिला कि मलाई टिकट देला, त्यो मात्रै चिन्ता हामी गरेका छौँ। अहिले पनि यही भित्रका हामी र अस्ति भर्खरै जुन एउटा हाम्रो राष्ट्रिय के अरे जनआन्दोलन घोषणा समितिका केही पदाधिकारीहरू जुन हामी नारी भन्छौँ, त्यो नारीहरू मेरो सुरक्षाको दृष्टिकोणले पनि प्रहरीहरू आउन सक्छन् नि मेरो घरको छेउछाउमा हिँड्न, तर हामीलाई एरेस्टै गर्न आयो भनेर हामी दुलाभित्र छिर्यो भने हाम्रो बन्दीहरूलाई कसले रिहाई गराउँछ? यो कुरा हामी मनन गर्ने कि नगर्ने? मानव आज गङ्गा चौधरी ठुनामा पर्यो, अनि गङ्गा चौधरी राष्ट्र र राष्ट्रियताको लागि ठुनामा परेको छ, अनि राष्ट्र र राष्ट्रियताको आवाज उठाउनेहरू दुलोभित्र छिर्यो र लुक्यो भने हामी हाम्रो लक्ष्य पुरा गर्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले म के भन्न चाहन्छु भने जबसम्म हामी अझै हामी भन्छौँ दासत्वको जीवन, हामी महिलाहरू अहिले 20% हामी यहाँ छौँ, 80% आएका छैनौँ। हामी 80% नआउनेहरू अहिले पनि पार्टीको दासत्व जीवन बिताइरहेका छौँ। यो कुरा हामी मनन गर्नुपर्छ। हामी पुरुषले हामीलाई यस्तो गराए उस्तो गराए होइन, मेरो श्रीमानले मलाई सपोर्ट नगरेको भए म यो ठाउँमा आएर बोल्ने अवसर र अपर्च्युनिटी पाउने थिएन।